शनिबार काठमाडौँमा आयोजित नेपालको सन्दर्भमा एमसीसीको औचित्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सत्तारूढ नेकपाका नेता देव गुरुङले चीनलाई कब्जा गर्ने अमेरिकी रणनीति अनुरूप नेपालमा एमसीसी परियोजना लागू गर्न लागि तर्क गर्नुभयो। पार्टीको स्थायी कमिटी बैठकमा समेत चर्को विरोध भएको एमसीसीका विषयमा अहिले पार्टीका नेताहरू विभाजित भएका छन्। उहाँले नेपालमा एमसीसी अन्तर्गत हुने सम्झौता असमान रहेको मात्र नभई नेपालको भूमिमाथि कब्जा गर्ने रणनीति अनुरूप लागू गर्न लागि आरोप समेत लगाउनुभयो।
एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट होइन, पहिलो नम्बर कुरा। र दोस्रो कुरा के त भन्दाखेरि त्यसमा रहेका एमसीसीमा रहेका असमान प्रावधानहरू चाहिँ समानताको लागि चाहिँ रूपान्तर गर्न सकिन्छ, समान मान्यताको आधारमा संशोधन गर्न सकिन्छ भने यो प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर चाहिँ कन्डिसनल टाइपको भएको कुरा हो। त्यस पछाडिबाट सचिवालयले बैठक बसेर यो निर्णय गरेको छैन, अहिले विचाराधीनकै अवस्थामा रहेको चाहिँ छ। मलाई आशा छ सचिवालय, पार्टी सचिवालयले अन्ततगत ठिकै निर्णय लिनेछ।
कार्यक्रममा अर्का नेता लीलामणि पोखरेलले सामान्य लगानी गर्ने प्रक्रिया र एमसीसीको प्रक्रिया भिन्न रहेको भन्दै सम्झौता शर्त नै शर्तको भारी भएको बताउनुभयो। सम्झौतामा राखिएका प्रावधानहरूले नेपालको संविधानलाई नै तल पारेकाले राष्ट्रिय स्वाधीनतामाथि एमसीसीले घात गर्ने उहाँको तर्क छ।
जुन सम्झौता छ शर्तै शर्तको भारी छ। अब शर्तको भारी भन्दाखेरि के भन्ने गरिन्छ भने यस्तो सम्झौता गरिसके पछाडि त दाताले त केही शर्तहरू राख्छ, त्यो हाम्रो सन्धि ऐनले पनि व्यवस्था गरेको छ, त्यो हाम्रो खरिद ऐनले पनि व्यवस्था गरेको छ। यो कुनै नयाँ कुरो होइन जोसँग गर्दाखेरि यस्तै हुन्छ। नेपाल स्थित अमेरिकन दूतावासका अधिकारीले उनले प्रष्ट शब्दमा फेरि के भन्थे त भन्दाखेरि यो इन्डो पेसिफिक हामीले जे गर्छौँ, अझ यसमा थपिएको छ, अमेरिकाले यस क्षेत्रमा जे गर्छ इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत बसेरै गर्दछ र एमसीसी इन्डो पेसिफिकको पार्ट।
एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत भएको पुष्टि अमेरिकी निकायहरूले नै गरिसकेकाले यसको कार्यान्वयनमा जान नहुने माग सत्तापक्ष र प्रतिपक्षी नेताहरूको माग छ।